हेलो गाइज, नमस्ते सबैजनालाई है। अब आज चाहिँ अहिलेको यो भ्लग चाहिँ हाम्रो बारीमा के के फलेको छ यसो हेर्दै जाउँ है त। यता काउली भयो, यता नि सबै काउली काउली छन् सबै है। बिस्तारै बिस्तारै सबै काउलीको बोटहरू भयो, फलेका काउलीहरू फुल्दैछन्। साना तिना ठुला साना सबै यस्तै यस्तै काउली काउली भए, सानो सानो नै भए काउलीहरू, धेरै ठुला त भएनन्। हेर्दै जाउँ है त अरू अरू। यी सबै काउलीहरू नै हुन्, सानो सानो फल्दैछन्, बिस्तारै बिस्तारै अब ठुला हुन्छन्। सबै काउली काउली भए। ल यता पनि काउली नै छन्, राम्रो राम्रो बिस्तारै हुँदैछन्। यता यो गाजरको बोट भयो, यता लसुनहरू अलिअलि रायो साग फाटाफुट्टा छन्। यसमा चाहिँ हामीले अब यहाँ फेरि सागको बिउ राखेका छौँ बिस्तारै अब रोप्नको लागि। अब यो सबै काउली नै भयो यता है। अब हेर्दै जाउँ है त कहाँ कहाँ के के फलेका छन् आजको लागि, हेर्दै जाउँ। त्यो सबै काउली नै भए। अब यो अम्बाको बोट भयो, अम्बा सकियो, अम्बा लगभग लगभग सकियो, कुहिहाल्यो। यतापट्टि अब यो भगटे छ, भगटे एक दुईवटा, एउटा मात्रै बाँकी रहेछ भगटे, के हो एउटा यहाँ सानो बाँकी रहेछ। त्यो झाडीमा कागती थियो, कागती पनि लगभग लगभग सकियो, एउटा दुइटा कागती पनि धेरै बाँकी त छैन, यो भगटे नै भयो। त्यो आँपको बोट आँप फल्ने बेला हुँदैछ। अब यता छ हाम्रो के मुन्ताला है त। यता यो मुन्ताला फलिरहेका छन्, योचोटि राम्रो भएन, धेरै सानो सानो मात्रै भयो मुन्ताला, धेरै ठुल्ठुलो भएन योचोटि चाहिँ मुन्ताला। कोही पाकिसक्यो, कोही यहाँ फेरि फल्दै पनि छन्, काहीँ पाकिसक्यो काहीँ फल्दैछन् मुन्तालाहरू। त्यो चाहिँ यता चाहिँ मुन्ताला भयो। अनि यता चाहिँ मुन्ताला होइन, यो चाहिँ सुन्तला हो। सुन्तला नि सानो सानो छ, यो चाहिँ राम्रो भएन खासै, अलिअलि सुन्तला एक दुईवटा एक दुईवटा, धेरै पनि फलेन, एक दुईवटा एक दुईवटा फलेको छ, धेरै पनि फलेको छैन योचोटि चाहिँ। लगभग लगभग फलफुलको त अब सबै सकिहाल्यो, अब अलिअलि बाँकी नै हो, तरकारीहरू चाहिँ अलिअलि छन्। यहाँ पनि सुन्तला फलिरहेछ अलिअलि, त्यस्तो राम्रो फलेको छैन, अलिअलि फाटाफुट्टा फाटाफुट्टा फलेको छ सुन्तला, यसमा पनि त्यति राम्रो फलेको छैन सुन्तला, योचोटि राम्रो भएन है त गाइजहरू योचोटि चाहिँ। यो लसुन भयो, लसुनमा अलिअलि तोरीको साग छ, यो तोरीको साग भयो, चम्सुर पालुङ्गो पनि यसमा अलिअलि छ, यो चाहिँ अलिक पछि रोपेको भयो लसुन है, यो चाहिँ अलिक पछि रोपेको लसुनहरू भयो। तोरीको साग चाहिँ मजाले हिजो मल र पानी हालेको छ, बिस्तारै आउँछ होला। यता पनि छ यही लसुनहरू, लसुन चम्सुरको पालुङ्गोको सागहरू अलिअलि छ, यता चाहिँ अलि राम्रै छ, यता पनि छ चम्सुर पालुङ्गोको सागहरू। यहाँ कुनामा चाहिँ रायो साग छ अलिअलि, यो चाहिँ पालुङ्गो र रायो सबै मिसाएको छ, यो छायाले के के देखियो है। यो चाहिँ पालुङ्गो र रायो साग भयो। बिस्तारै यो लसुनहरू भयो। यहाँ चाहिँ हामीले तपाईँको यहाँ चाहिँ हामीले रातो मुला, गान्टे मुला अनि फेरि यहाँ चम्सुर पालुङ्गै छरेका छौँ। यो चाहिँ सबै भर्खर भर्खर उम्रिँदैछ। रातो मुला छ यसमा, चम्सुर पालुङ्गो छ, यता चाहिँ चम्सुर पालुङ्गो छ, अनि फेरि गान्टे मुला छ गाइसहरू यसमा चाहिँ है, चम्सुर पालुङ्गो अनि गान्टे मुला छ। यहाँ कुनामा पनि अलिअलि काउली छ है ल गाइजहरू, अलिअलि एक दुईवटा एक दुईवटा काउली यता पनि फलेको छ सबैतिर, फाटाफुट्टा फाटाफुट्टा फलिरहेको छ। मेन भने चाहिँ यहाँ छ है, यहाँ चाहिँ हामीले यो लसुनमा यो मुला भयो, यो अब मेथीको साग भयो, यिनीहरू सबै मेथीको साग, चम्सुर पालुङ्गो सबै मिलाएर छरेका छौँ। यसमा चाहिँ चम्सुर पालुङ्गो नि छ यसमा है, चम्सुर पालुङ्गो, मेथी, मुला सबै छन्। अब यहाँ अलि दिउँसो अलि सिधो भएपछि अलिअलि टिप्नुपर्छ तरकारी चाहिँ, यो चाहिँ सबै यस्तै छ। अनि यसमा चाहिँ हामीले हिजो भर्खर छरेको, यसमा हिजो भर्खर छरे यहाँ चाहिँ मेथीको साग छरेको छ, मेथी, अनि फेरि गान्टे मुला र रातो मुला छ। यसमा चाहिँ अलिअलि अब हिजो भर्खर छरेको, साइड साइडमा काउलीको बोट भइहाल्यो अलिअलि, यसो धेरै उता छैन। अब यतापट्टि छन् हाम्रो तपाईँको प्याज, यो चाहिँ प्याज हो। योचोटि प्याज पनि खासै बल्ल रोपेको अलिअलि सरेर यसरी हुन्छ। प्याज पनि छ, पालुङ्गोको साग चाहिँ हाम्रो प्रायः जेमा पनि नै हुन्छ, सबैतिर जेमा नै हुन्छ साग चाहिँ, साग नहुने चाहिँ हुँदैन। यो सबै प्याजै हुन्। अनि यता चाहिँ चुकुन्दर, बिटरुट भन्छ नि, चुकुन्दरको हो यो चाहिँ, चुकुन्दरको हो। अब खासै फलिसकेको छैन, उसलाई फल्दैछ भर्खर, बोट यत्रो यत्रो हुँदैछ। नभए होइन, यहाँ भन्टा पनि दुइटा फलिरहेका छन् गाइजहरू, ल हेर्नुहोस्, त्यहाँ भन्टा पनि दुइटा फलिरहेका छन्। धेरै चाहिँ हाम्रोमा काउली छ है त गाइजहरू।
यहाँ पनि यो सबै काउली काउली हो है, सबै काउली काउली हो। यो पनि सबै काउली काउली है, सबै काउली काउली नै छन्। हाम्रो योचोटि चाहिँ धेरै काउली छ है गाइजहरू। यता नि काउली भयो, यिनीहरू सबै है, सबै काउली काउली नै भयो। अब यहाँ छन् तपाईँको धनियाँ, यो धनियाँ चाहिँ खासै उ भएन योचोटि, यो पानी अलिअलि हालेर गरेर अब धनियाँ सबै यो धनियाँ भयो, अलिअलि फुल्दैछन्, फल्दैछन्। यहाँ पनि अलिकति ठाउँ खाली थियो र मैले हिजो धनियाँ छरेको थिएँ यसमा पनि। यो धनियाँ भयो, यो पनि यो खालीमा पनि धनियाँ। यसमा चाहिँ पहिला धनियाँ र अनि यसमा तोरीको साग छरेको थिएँ सुरुमा। तोरीको साग सकिएपछि अनि फेरि हामीले फेरि तोरीको सागको खाली गरेर अनि फेरि यहाँ धनियाँ रोपेको हिजो, यता हिजो रोपेको हिजो यता र अनि फेरि उता मेथीको साग र ऊ रोपेको। यो रायो साग चाहिँ अब बिउलाई हुन्छ कि भनेर राखेको, अब ठुलै छ, अब हेरौँ बिउ हुन्छ कि हुँदैन, कतिको बिउ निक्लिन्छ त्यही हिसाबले नखाइकन राखेको। यो चाहिँ बिउको लागि राखेको, यो चाहिँ सबै बिउको लागि राखेको। हेर्दै जाउँ। यता आइसकेपछि हाम्रो यहाँ छ बकुला। बकुला चाहिँ अब खासै राम्रो भएन, सबै लागिलाग्यो है। अब यो लागिलागिरहेको छ। अब अलिअलि चाहिँ यहाँ नयाँ रोपेको छ, अब हेरौँ कस्तो आउँछ। यो चाहिँ खासै राम्रो आएन बकुला, एकचोटि खाँदा पनि खाइएन। अलिअलि पाटापुट्टा चाहिँ फलिरहेको छ, एक दुईवटा एक दुईवटा। अब यो खासै राम्रो भएन, हेर्दै जाउँ कतिको हुन्छ। हिजो पानी सानी ढालेको छ, यो भइहाल्यो। अलि खासै यस्तै हो अरू त है, अहिलेको लागि त यही नै छ, अरू खासै केही छैन। यतापट्टि भयो, यहाँ अरू अलिकति अगाडि यता काउली छ फेरि, यता पनि छन् काउलीहरू, यहाँ काउली फुलिरहेका छन्, फलिरहेका छन्। काउली छन्, बिच बिचमा अलिअलि सागहरू छ। यता पनि काउली झ्याप्पै भयो, धेरै काउली नै काउली भयो एकचोटि। यता नि काउली भयो, यता नि यहाँ कुनामा नि काउली, यता नि काउली, सबैतिर काउली काउली मात्रै भयो योचोटि चाहिँ। त्यो कुनामा अलिअलि मटर कोसाहरू केराउहरू रोपेको थियो, भएन योचोटि चाहिँ खासै। यो अम्बाहरू सकिहाल्यो, फलफुलहरू त खासै भएन, त्यो तरकारी मात्रै सिजन भयो। यहाँ मुला रोपेको थियो, मुला यहाँ नभए बोट चाहिँ यस्तो राम्रो फुलेछ, बिउ आउँछ कि आउँदैन, सबै मुला भए फुलेकै काउलीहरू नै भए। फाटाफुटो यो कुनामा छन् अलिअलि, अब यहाँ अहिलेको यस्तै भइहाल्यो हाम्रो। अब यहाँ कुनामा चाहिँ अलिअलि अब यो काउली भयो, साइडमा यो रायो साग भयो, काउली रायो साग भयो। यो चाहिँ उखुको बोट है गाइजहरू, उखु पनि भोलिपर्सि जाडो महिनामा काम लाग्छ नि त, खाना हुन्छ उखु भनेर उखु पनि रोपेको छ, यो उखु भयो। यो सबै यता रायो साग र भयो, यो भयो काउली सबै छन् यता नि, उखु भयो, रायो साग, काउली फुलेको छन् यता नि, काउली काउली छन् यता सबै काउली। यो अहिलेको भइहाल्यो, गान्टे मुला तोरीहरू भयो सबै कुरा। चम्सुर पालुङ्गो छ यहाँ, अहिले बेलुका वाहन टिप्नुपर्छ गाइजहरू बेलुकाको लागि यो चाहिँ। ल अहिलेको लागि चाहिँ यति नै गरौँ, अन्त त खासै छैन है त गाइजहरू, यस्तै छ। र अलिअलि भएको तरकारीहरू बोट बिरुवाहरू यत्तिकै छ। यो सागमा नि हिजो यहाँ मजाले मल हालेको छ, अब यो मल हालिसकेपछि अब एक दुई दिनमा यो साग पनि बेला हुन्छ होला, हेर्दै जाउँ। यताको नि सागहरू चम्सुर पालुङ्गो रायोहरू सबै यस्तै छ, यता काउलीहरू भइहाल्यो, सबै यत्तिकै छन् गाइजहरू। ल है त गाइजहरू, अहिलेको लागि चाहिँ यति नै भयो। हस् त धन्यवाद यति दिनसम्म हेरिदिनु भएकोमा। हस् त नमस्ते, धन्यवाद।